गोब्रे त्यो चाहिँ नि किलबिल आउँछु भन्थ्यो, त्यो कता मर्यो। अब त्यसलाई चाहिँ नि गुन्डा लाएरै पिट्न पर्ने भयो। अब त्यसलाई बोलाएर पिट्ने हो। अब चाहिँ नि सिधा औँलाले घिउ नआएपछि चाहिँ नि औँला घुमाउनु पर्छ।
नेताज्यू चिन्ता नगर्नु, यताको बाटो चिप्लो छ। त्यो चिप्लेले लड्यो कि एकचोटि फोन गरेर हेर्नु न।
अब चाहिँ नि तैँले ठिकै भनिस्, त्यो मान्छे हावा छ, लड्या पनि हुन सक्छ।
हेलो, दर्शन वाइबाजी सन्चै हुनुहुन्छ? के कति कामले सम्झनु भयो?
अब चाहिँ नि सन्चो छैन, सुलसुले लाइरहेछ। अब चाहिँ नि तँलाई लाग्न पर्ने सुलसुले मलाई लाइरहेछ, तँ कहाँ छस्?
न सुलसुले पो लाग्यो। त्यसो भए डाक्टर लिएर आउँ वाइबाजी।
अब चाहिँ नि तँलाई मैले चाहिँ नि डाँडोमा आइज भनेको थिएँ, तँ चाहिँ नि अब खुरुक्क डाँडोमा आइनस् भने भोलि 2 दिन होला।
कस्तो मलाई त चार्जै पुगेन, के गर्ने होला?
अब चाहिँ नि मैले तँलाई चाहिँ नि एक बाक्सा करेन्ट पनि किनेर राखिदिएको छु। तँ चाहिँ नि तँलाई चाहिँ नि जति भन्यो त्यति चार्ज पुग्छ।
एक बाक्सा नै करेन्ट? ल नेताजी, अब म 5 मिनटमा त्यहाँ आइपुग्छु, करेन्ट चाहिँ रेडी गरेर राख्नु नि।
ल ल ल, अब चाहिँ नि तँलाई पहिलो चार्ज चाहिँ गोबरेले दिन्छ, होइन त गोबरे?
नेताज्यू पहिलो चार्ज त म नै दिन्छु। उडेर उमेर नाकको डाँडी सही भाँचिन गरिदिन्छु, त्यो पनि टुडी खेलमा राखेर। तपाईँ आदेश त दिनु नेताज्यू।
अब चाहिँ नि त्यसलाई टुँडी खेलसम्म लान पर्दैन, यही डाँडोमा बजाउन पर्यो।
नेताज्यू कम्ती रिस उठेको छ मलाई।
ए ए एकछिन पर्ख्न, त्यो किलबिललाई आउन दे, त्यसपछि सबै रिस त्यसलाई उतार्नु।
कति बेला आउला नेताज्यू त्यो?
आउँछ आउँछ, नआत्तिन नआत्ती, आउँछ। अनि हाल्लास बचाएर राख।
हेत्तेरिका, अहिलेसम्म पनि आइतीले बिर्सेको छैन रहेछ मलाई। मैले आइतीलाई कस्तो नचिनेको हो, हेत्तेरिका।
ओ डम्बरे, कहाँ टोलाइरहेको?
कतै होइन आइती, बाल्यकालको कुराहरू सोचेर बसिरहेको छु, तिमी पो आइपुग्छौ, बस। तिमीलाई याद छ हाम्रो स्कुलको दिनहरू?
ल दार्जा पो लाएर हिँडेछ छोरी, घन्केर कतातिर पो गयो होला। अब साँचो कहाँ छ कुन्नी, आफूलाई थाहै छैन कता राखियो होला त साँचो। अब एकछिन यतैतिर वेट गरेर बस्ने हो कि आउने नै एकछिन। कहाँ राखियो नि त छोरीको साँचो? अब हे दैव, अब साँचोलाई फोन गरौँ भने फोन लाग्दैन। अब कहाँ खोजौँ म? पानी पनि यसरी परेछ झमझम्ती। अब छोरी कता गइन् कता, साँचो कता हो कता। अब एकछिन के बस्नु पर्यो, के गर्नु? छोरी पनि झुन्केर कतै लात मारेछ घर। अब मुखियाले ऋण पनि दिएन। अब के गर्ने होला? हे दैव, के गर्नु? यो सरकारी काम गरेर बिहान बेलुका दाल भात खान पनि धकधक छ, छोराछोरी पढाउनु पनि यस्तै दुःख छ। यो सरकारको काम गरेर के गर्नु खोइ, कहिल्यै सुखको दिन पनि आएन। सधैँ सरकारको काम गर्दैमा ठिक्क छ। अब यो देश र जनताको सेवा कहिलेसम्म गरेर सन्तुष्टि पाउला खै मैले? जे भए नि नेपाल आमालाई खुसी राख्न पाएको छु, नेपाली जनताहरूलाई खुसी राख्न पाएको छु, त्यसैमा म सन्तुष्टि छु नि त। अब जे भए नि म त्यसैमा खुसी छु।
ओहो मेयरज्यू नमस्ते है।
नमस्ते भाइ।
केमा खुसी हुनुभएको? अनुहार त मलिलो दुखी परे जस्तो देख्छु।
अब आऊ भित्रै बसेर गफ गरौँ। आऊ बाबु आऊ, पानी पनि परेको छ।
हुन्छ मेयरज्यू।
अब के कुरामा खुसी हुनु नि ज्ञानेन्द्र भाइ? अब नेपाल आमा, नेपाली जनता सबैको सेवा गर्न पाएको छु, म यसैमा खुसी छु त बाबु।
हो त मेयरज्यू, तपाईँहरू जस्तो 20-30 जना मात्रै यो देशमा काम गर्ने, केही गरौँ भन्ने, देशको सेवा गर्ने मान्छे भइदिया भए हेर्नु त हाम्रो देश कहाँबाट कहाँ पुग्थ्यो होला।
पार्टी पौवा सबै बेचेर खाइसके, देशको अवस्था यस्तो बनाइसके, अब के गर्नु, के गर्नु त भाइ? अब नेताहरूले सबै देश बेचेर खाइसके। अब सुत्दाखेरि नेपालमा सुत्छन्, उठ्दाखेरि इन्डियामा उठ्छन्। यी भ्रष्टाचारीहरूले गर्दाखेरि हामीलाई राम्रो मान्छेलाई सुद्धा नराम्रो बनाइसके यहाँ।
हो त, हो मेयरज्यू, हो त मेयरज्यू।
अब के गर्छन्?
अब ती कुराहरू चाहिँ नगरौँ, छोडिदिनु। मेन भने तपाईँले यहाँ कुरा गर्ने भनेको कुरा चाहिँ हाम्रो गाउँको खानेपानी हो। पहिला त्यसलाई चाहिँ तपाईँले टिपेर ल्याउनु भन्नुभएको थियो नि समस्याहरू। हो, मेन समस्या खानेपानीको छ। अब त्यो चाहिँ कसरी सम्पन्न गर्ने त्यतातिर लागौँ हामी।
तिमीले भनेको कुरा ठिकै हो ज्ञानेन्द्र भाइ। अब यो गाउँमा पानीको साह्रै अभाव छ। अब हामी जति सक्दो चाँडो हामी सबै टिम मिलेर आफ्ना दुई चारजना दाजुभाइ मन मिल्ने जति यी देशमा नेताहरूले सब देश बेचेर खाइसके।
हो हो,
अब हामी नयाँ काम गरेर नयाँ थालनी गरेर भोलिदेखि नै पानी बनाउन जाउँ।
हुन्छ नेताजी,
अब तिमीले भनेको कुरा ठिकै हो भाइ। अब पानी जसरी नै ल्याउनु पर्छ, पानीको असुविधा छ।
पऱ्यो। हो,
अब गाउँका दुई चारजना मान्छे बटुलेर अनि तिमी हामी सबै लाइपरी गरेर पानी चाहिँ ल्याउनै पर्छ बाबु।
हुन्छ नेताजी। अब गाउँका दुई चारजना मान्छे पनि तपाईँको खानेपानी खान पाउने भएपछि आफूले श्रम गर्न नि अगाडि पछाडि लाइ नै हाल्छन्। अब त्यो भइसकेपछि तपाईँले यहाँतिर के के म्यानेजमेन्ट मिलाउनु पर्छ त्यो मिलाउँदै गर्नु। म चाहिँ गाउँले दुई चारजना जम्मा गरेर भोलिबाट नै यो खानेपानीको काम चाहिँ तपाईँ हामी मिलेर गर्नतिर लाग्नु पर्यो।
तिमीले ठिक कुरा गर्यौ बाबु।
हो,
गाउँमा को को छन् दुई चारजना बटुल, अनि भोलि म पनि त्यहाँ आउँछु।
हुन्छ मेयरज्यू।
अनि हामी दुई चारजना बसेर सल्लाह गरेर कसरी हुन्छ छिटो छिटो यो पानी चाहिँ ल्याउने काम गरिहालौँ।
अब मैले नि त्यही कुरा गर्न खोजेँ कि मेयरज्यू, भोलि बिहान तपाईँ कतिखेर आउने हो गाउँमा आउनु, म त्यति बेला नै दुई चारजना गाउँलेहरूलाई भनेर त्यहाँ जम्मा गरिराख्छु। अनि त्यहाँ तपाईँ र हामी बसेर सरसल्लाह नि गरौँ, छलफल पनि गरौँ, अनि कहाँबाट पानी ल्याउँदा ठिक हुन्छ अनि पानीको बन्दोबस्ततिर लागौँला नि तपाईँ हामी मिलेर।
ल ठिकै भन्यौ तिमीले। अब भोलि गाउँमा दुई चारजना मान्छे बटुल्नु, को कोले श्रम गर्छन्, श्रम गर्ने मान्छे जतिलाई डाकेर लिएर आउनु, अनि यो छलफल गरौँ चौतारामा बसेर, अनि कहाँबाट पानी ल्याउने हामी निकासन खोजौँला।
हो, ल त मेयर साहब, तपाईँ भोलि बिहान ठ्याक्कै 10 बजे तल चौतारा आइदिनु। म चाहिँ दुई चारजना गाउँलेहरूलाई भोलि मेयरजी आउँदै हुनुहुन्छ खानेपानीको समस्याको समाधान गर्न सबैजना श्रमदान म लागेँ मेयरजी।
ल बाबु ल। अब यो गाउँमा साह्रै दुःख छ, कसरी पानी लिएर आएर यी जनतालाई खुसी बनाएर राख्ने होला त? जसरी नै ल्याउनै पर्ला पानी त, खानै पर्यो। देश र जनताको सेवा गर्छु भनेर अगाडि बढिरहेछु। घुस नखाइकन शान्तसँग यिनीहरूको अगाडि राम्रो पानी लिएर आएर खुवाएर जनता र नेपाली आमालाई खुसी बनाएर राख्ने मेरो प्रतिज्ञा छ।
नेताज्यू, तपाईँले चुप लाग भनेपछि चुप लाग्न परियो नि, तर किल चाहिँ कतिखेर आउँछ के?
आउँछ आउँछ, चिन्ता नगर।
वाइबा चाहिँ करेन्टको बाक्सै छ भन्नुभयो होइन, खोइ त देख्दिनँ त कतै पनि। चार्जमा बस्नु पर्यो के?
अब चाहिँ नि गोब्रे, पहिलो चार्ज चाहिँ नि तैँले दिने भनेको होइन, दिइहाल्न त।
सरप्राइज।
ए वाइबाजी के गर्नुभएको यो? म माथि जाल जाँदै भयो।
ए गोब्रे, त्यसलाई चार्ज दिइहाल त अर्को।
नेताज्यू, यसलाई मैले उडेर त हानिहाली घुमेर नै हानौँ।
आना
वाइबाजी कस्तो चार्ज हो यो फेरि?
यो चाहिँ नि ए घुमेर दे।
भन्छु नेताज्यू, म भन्छु भन्छु म भन्छु।
ल भन, त्यसो भए चाहिँ नि मेरो 20 किलो सुन कहाँ छ?
नेताज्यू त्यो तपाईँको सुन त मुखियाको छोरी र ढङ्ग्रेको बुढीले लिएर इन्डिया भागेछन्।
अनि भाङ्गीमा सकिनुहोस् त।
अब चाहिँ नि त्यसो भए तेरो नाइकेलाई बोलाउन पर्यो, त्यो चाहिँ नि छिरिङले सबै मिलाउँछ।
यिनीहरू सँगसँगै छिरिङ दाई पनि इन्डिया भागेछन्। यसमा चाहिँ यो छिरिङको ठुलो हात हुन सक्छ।
अब चाहिँ नि त्यो छिरिङलाई चाहिँ नि धेरै हिसाब किताब बुझाउनु थियो भनेपछि सुन नै लिएर चाहिँ नि भाग्यो जस्तो छ।
नेताज्यू मैले अहिले गिरिबन्धु टी स्टेट सुनेको छु।
नेताज्यू, यसलाई पठाइदिउँ गिरिबन्धु ट्री स्टेट।
अब चाहिँ नि एउटा सुन त सम्हाल्न सक्दैन, गिरिबन्धु भन्छ। ठिकै छ, हेरौँ, जा जा।
जा जा तेरो गिरिबन्धु।
आज गिरिबन्धु टी स्टेटले ज्यान पनि बचायो।
एक्लै एक्लै पसलतिर आएको छ त। म पनि आउँदै थिएँ नि हौ पछि पछि, यसो मलाई पनि हेर्नु पर्थ्यो नि हौ सम्झिनी।
को हो र तपाईँ म सँगसँगै आउनलाई?
ल सम्झिनी, म मुखियाको कान्छो छोरा होइन?
त।
साउजी, दुई कप चिया बनाएर लिएर आइहाल्नु त।
गाउँको मुखिया हो, मुखिया।
मुखिया होस् कि सोखिया होस्, छोरा होस् कि छोरी होस्, मतलब भएन, खुरुक्क पैसा दिने खुरुक्क जाने।
होइन साउसम्धी, भएको पैसा पनि त्यही 75 थियो, त्यो पनि दिइहालेँ। अरू बाँकी चाहिँ बरु खातामा लेखिदिनु न साउसम्धी। हेर्नु बरु त्यो ऐनाकै 75 बरु मलाई ल्याउनु न, मलाई यसो पकेट खर्च त।